साथीहरू नमस्ते। म यहाँहरूलाई आज मेरो आफ्नो अनुभव सेयर गर्न गइरहेकी छु। मलाई चाहिँ एक वर्ष अगाडि एकदमै घुँडा दुखेर अनि यो एङ्कल जोइन्ट दुखेर मलाई एकदमै गाह्रो भएको थियो। अनि सबै टेस्टहरू गरियो यहाँ अस्पतालमा, मैले जहाँ काम गर्छु त्यहाँ, मैले यहाँ काम गर्ने ठाउँमा। तर सबै टेस्टहरू गर्दाखेरि मेरो सबै नर्मल आयो। अनि डाक्टर साहबहरूले मलाई दुखाइ कम गर्ने औषधि दिनुभएको थियो। तर त्यो औषधि खानेजेल मात्रै कम भयो जस्तो हुने, तर फेरि तुरुन्तै दुखिहाल्ने। अनि मसलहरू पनि एकदमै दुख्ने मेरो खुट्टाको, मलाई हिँड्नै नसक्ने भएको थियो। म एकदमै गाह्रो अवस्थामा थिएँ। अब मलाई लागिरहेको थियो कि म अब यतिकै हिँड्न सक्दिनँ कि जस्तो लागेको थियो मलाई है। अब यतिकै खुट्टाले हिँड्न नभएर मलाई त खुट्टा कुजिन्छ जस्तो लागेको थियो। मलाई एकदमै टेन्सन भएको थियो, एकदमै दुःख भएको थियो। अनि राति निन्द्रा पनि नलाग्ने, एकदमै गाह्रो भयो। तर पछि मैले अनि मेरो छोरीको सल्लाह अनुसार मैले चाहिँ भिटामिन टेस्ट गर्नको लागि डाक्टरसँग अनुरोध गरेँ। अनि त्यसपछि उहाँहरूले हुन्छ ठिक छ गरौँ भन्नुभयो। अनि यो भिटामिन टेस्ट गर्दा अनि यो भिटामिनको लेभल चाहिँ अलिक कम देखियो। अनि कम देखेपछि भिटामिनको लेभल, अनि मैले चाहिँ अरू दबाई चाहिँ खाइनँ। अनि यो भिटामिन डी भन्ने चाहिँ सप्लिमेन्ट पाइन्छ यो 60,000 युनिटको। अनि त्यो हप्ताको एकचोटि खाएँ मैले, 3 महिनासम्म खाएँ। त्यो औषधि खान सुरु गरेको मलाई 2 हप्तामा नै के भयो, दुखाइहरू एकदमै कम भयो। मेरो खुट्टाको मसल एकदमै दुख्थ्यो, एङ्कल जोइन्ट, अनि त्यो एङ्कल जोइन्ट दुख्न छोड्यो। अनि घुँडा दुख्न पनि एकदमै कम हुँदै हुँदै आयो बिस्तारै बिस्तारै। तर धेरै लामो समय म उभिन सक्ने थिइनँ। अनि मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। अनि मलाई इभन किचनमा खाना पकाउन पनि यस्तो गाह्रो भएको थियो, साह्रै गाह्रो थियो। भाँडा धुन पनि उभिएर एकदमै गाह्रो। अनि म बसिरहन्थेँ जतिखेर नि। अनि अफिसमा चाहिँ मेरो बसेर काम गर्ने भएको हुनाले त्यति धेरै गाह्रो भएन, र पनि मलाई खुट्टालाई रेस्ट राख्नु पर्थ्यो। मैले अफिसमा पनि खुट्टाहरू मेरो यस्तो केही माथि राखेर, जस्तो पिर्का जस्तो राखेर, त्यस्तो माथि राखेर मैले काम गर्थेँ, सिधा राखेर। अनि घरमा पनि एकदमै गाह्रो थियो मलाई। अनि राति निन्द्रा पनि मलाई राम्रो लाग्थेन। अनि मलाई एकदमै गाह्रो भएको थियो। तर जब यो औषधि मैले सुरु गरेँ, यो भिटामिन डी टेस्ट गरेर, अनि त्यो औषधि सुरु गरेपछि मलाई बिस्तारै कम भयो। राति निन्द्रा नलाग्ने भएको थियो, त्यो निन्द्रा लाग्न पनि सुरु भयो। अनि यो खुट्टाको मसलहरू दुख्न पनि कम हुँदै हुँदै गयो। अनि यो घुँडाहरू एकदमै दुख्थ्यो। अनि मेरो यो पाताहरू पनि एकदम दुख्थ्यो दुईतिरै। अनि यो पनि दुख्न एकदमै कम भयो है मलाई। अनि अहिले लगभग 1.5 वर्ष भइसक्यो मैले त्यो औषधि खाएको। त्यति बेला मैले 3 महिना मात्रै खाएँ। अनि मलाई एकदमै बिस्तारै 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 कम हुँदै हुँदै आयो। अनि खानामा पनि मैले अलि भिटामिन डी पाइने कुराहरू खान थालेँ, जस्तो दुध अलि बेसी खान थालेँ। त्यसै गरी अरू अरू पनि जो भिटामिन डी पाइने खानेकुराहरू हुन्छ मेरो श्रीमानले ल्याउनु भयो, अनि मैले त्यो खान थालेँ। अनि यो भिटामिन डी खाएको 2 महिनामा हामीले चाहिँ एकचोटि फेरि टेस्ट गर्नुपर्ने हुने रहेछ। अनि त्यति बेला टेस्ट गर्दा मेरो 50 पुगेको थियो, जुन त्योभन्दा अगाडि मेरो 25 थियो। तर त्यो 25लाई चाहिँ इन्सफिसियन्ट भनिँदो रहेछ, इन्सफिसियन्सी। अनि त्यो 25 हुँदा पनि मलाई एकदमै गाह्रो भएको थियो। यदि यहाँहरूलाई पनि घुँडा दुख्छ, यदि हजुरहरूलाई पनि यो खुट्टाको मसलहरू दुख्छ, केही दुख्छ भने यहाँहरूले पनि विशेष गरेर तपाईँहरूले डाक्टरसँग तपाईँहरूले सल्लाह गर्न सक्नुहुन्छ। जहाँ यो भिटामिन डी जाँच गर्ने सुविधा छ त्यहाँ गएर हजुरहरूले भिटामिन डी जाँच गर्न सक्नुहुन्छ। अनि यदि भिटामिन डी नर्मल छ भने त ठिकै छ, तर धेरैजसो महिलाहरूको चाहिँ यो भिटामिन डी कम भएको मैले देखेँ, किनकि अरू अरूको पनि मैले रिपोर्टहरू हेर्छु आजकल भिटामिन डी जाँच गरेको दिदीबहिनीहरूको। अनि यहाँ कतिजना घुँडा दुख्यो, खुट्टा दुख्यो भनेर आउनुहुन्छ, अनि उहाँहरूको जाँच गर्दाखेरि एकदमै कम देखिन्छ। अनि आजकल चाहिँ खास गरी धेरै जसो ठाउँमा यो भिटामिन डी जाँच गरिन्छ, तर कुनै कुनै ठाउँमा चाहिँ यसको सुविधा नभएको कारणले जाँच गरिँदो रहेनछ। त्यस कारणले यदि हजुरहरूको घुँडा दुख्छ, मसलहरू दुख्छ, हात खुट्टाहरू दुख्छ भने, तपाईँहरूको हड्डी छिटो भाँचिन्छ भने तपाईँहरूले के गर्नुहोस् भने विशेष गरेर भिटामिन डी जाँच गर्नुहोला। यो दिदीबहिनीहरू सबैको लागि यो मेरो अनुरोध छ। धेरैलाई यो भिटामिन डी कम हुँदो रहेछ आजकल, किन हो थाहा छैन, तर यो भिटामिन डी चाहिँ घाममा पाइने, घामबाट मात्र पाइने यो भिटामिन हो। सायद त्यसै कारणले पनि आजकल धेरै दिदीबहिनीहरू बाहिर घाममा निस्किनु हुँदैन अनि हिँड्नु हुँदैन, अनि हिँड्दाखेरि पनि धेरै फुल लुगाहरू लगाएर हिँड्नुहुन्छ, अनि घरभित्रै बसेर धेरै कामहरू गर्नुहुन्छ। सायद त्यही कारणले पनि हो कि थाहा छैन, तर आजकल धेरै जसो दिदीबहिनीहरूलाई के छ, भिटामिन डी को कमी भएको देखिन्छ। अनि यो भिटामिन डी कम भएपछि एकदमै अल्छी लाग्ने, काम गर्न मन नलाग्ने, जिउ थकान जस्तो हुने, अनि यो बीपी पनि बढ्दो रहेछ कतिजनालाई यो डाक्टरहरूको भनाइअनुसार है। अनि के पनि काम गर्न मन नलाग्ने, बोल्न मन नलाग्ने, हिँड्न पनि मन नलाग्ने, किनभने धेरै हिँड्यो भने त झन् खुट्टा नै दुख्छ, त्यस्तो यस्तो धेरै दुःख, धेरै गाह्रो हुने रहेछ। अनि हाम्रो हड्डीहरू पनि एकदमै कमजोर हुने रहेछ। अनि यसले चाहिँ धेरै गाह्रो हुने मैले देखेँ दिदीबहिनीहरूलाई। अनि झन् यो महिनावारी जो रोकिएको छ नि दिदीबहिनीहरूलाई, उहाँहरूलाई त झन् धेरै गाह्रो हुन्छ। मेरो पनि यो महिनावारी रोकिएपछि नै यो समस्या बढेको हो। योभन्दा अगाडि चाहिँ यति धेरै समस्या मलाई थिएन। जब महिनावारी रोकिएको 2 देखि 3 वर्षको बिचमा मलाई यो धेरै समस्याहरू भयो। अनि मैले ठ्याक्कै गएको 2081 सालको पुसमा मैले जाँच गरेकी थिएँ। अनि पुस, माघ, फागुन 3 महिना मैले यो भिटामिन डी क्याप्सुल खाएँ। हप्ताको एकचोटि खाना खाएपछि एक गिलास दुधसँग खानुपर्ने रहेछ यो। त्यस कारणले यदि हजुरहरूलाई पनि यस्तो समस्या, यस्तो गाह्रो दुख्ने छ भने अनि जाँच गर्नुहोला, अनि डाक्टरको सल्लाह अनुसार औषधि खान सक्नुहुन्छ, सप्लिमेन्ट खान सक्नुहुन्छ। मैले पनि डाक्टरको सल्लाह अनुसार नै सप्लिमेन्ट खाएँ 3 महिना। अनि फेरि पनि यो 1 वर्ष पुगेपछि मैले अर्को 1 महिना खाएँ, किनभने यो चाहिँ अब हामी चाहिँ उमेर बढ्दै गइसकेपछि कति भिटामिनहरू हामीलाई कमी हुने रहेछ। त्यसै कारणले यो भिटामिन डी हाम्रो शरीरलाई नभई नहुने एकदमै आवश्यकता पर्ने भिटामिन रहेछ। अनि यसबाट यदि यो भिटामिन डी कमी भयो र लामो समय भयो भने यसले धेरै समस्याहरू निम्त्याउने रहेछ। मानसिक असन्तुलन हुने है, डिप्रेसन हुने, बीपी हाई हुने, रातभरि निद्रा नलाग्ने। अनि यो राति निद्रा नलागेपछि के हुन्छ, अरू धेरै रोगहरू पनि आउँछ, युरिक एसिडहरू बढ्ने हैन, धेरै कुरा समस्याहरू पनि आउँदो रहेछ। किनकि मानिसलाई निद्रा एकदमै आवश्यकता हुन्छ। यो निद्रा भन्ने कुरो एक किसिमको औषधि पनि हो मानिसको लागि। शान्ति, आनन्द, निद्रा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीलाई निद्रा भएन भने हामी भोलि बिउजेर पनि केही पनि काम गर्न सक्दैनौँ, एकदमै गाह्रो हुने रहेछ। त्यस कारणले मेरो आफ्नो अनुभव मैले यहाँहरूलाई यो सेयर गर्न गएकी हुँ भिडियो मार्फत, किनकि यो दिदीबहिनीहरूको लागि, यो दाजुभाइलाई पनि मैले समस्या भएको देखेँ, कतिजनाको सुने, तर सबभन्दा धेरै चाहिँ छोरीहरूलाई, दिदीबहिनीहरूलाई कम भएको देखेँ मैले, र उहाँहरूलाई धेरै गाह्रो अप्ठ्यारो भएको मैले देखेँ। त्यस कारणले हजुरहरूले भिटामिन डी, यदि तपाईँको घुँडा दुख्छ अनि एङ्कल जोइन्ट दुख्छ, मसल दुख्छ, अनि राति निन्द्रा लाग्दैन, अनि तपाईँको अनि बिस्तारै बिस्तारै बीपी पनि बढ्छ, अनि यो शरीरको ठाउँ ठाउँको मसलहरू दुख्छ, यो पाताहरू दुख्छ भने पनि तपाईँहरूले के गर्नुहोस्, पहिला भिटामिन डी टेस्ट गर्नलाई डाक्टरहरूसँग अनुरोध गर्नुहोस्, उहाँहरूले गर्न लगाइदिनुहुन्छ। यसको उपचार, यसको टेस्ट चाहिँ अलिकता महँगो छ, 1500, 2000, 2500 सम्म लिन्छन्। तर यदि तपाईँलाई यो यदि भिटामिन डी को कमी रहेछ र तपाईले 3 महिना यदि औषधि खानुभयो भने तपाईलाई एकदमै राम्रो हुन्छ। यो औषधि खासै त्यति धेरै महँगो पनि हुँदैन, यहाँहरूले किनेर खान सक्नुहुन्छ। हप्तामा एउटा खाने हो अनि यो दुधसँग खाना खाएर दुधसँग खानुभयो भने यसको अब्जर्प्सन एकदमै राम्रो हुन्छ तपाईहरूलाई है। मेरो यो अनुरोध छ हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई पनि, यदि तपाईँको घरमा श्रीमतीहरूले यो यदि भिडियो हेर्नुहुन्न भने पनि दाजुभाइहरूले पनि यो भिडियो हेरेर कृपया हजुरहरूले पनि आफ्नो घर फ्यामिलीमा श्रीमती, बहिनी, आमा, हजुरआमा यदि कोही पनि हुनुहुन्छ भने हजुरहरूले जाँच गरिदिनु कृपया। 40 वर्षभन्दा माथिको हुनुहुन्छ भने त सबैको जाँच गरिदिनु एकदमै राम्रो हुन्छ हजुरहरूले है। हस्, धन्यवाद। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने कृपया सब्सक्राइब गरिदिनु होला, किनकि अरूहरूले पनि यो भिडियो हेर्नेछन् र उहाँहरूले पनि यो सम्बन्धी ज्ञान लिनुहुनेछ। धन्यवाद। म चाहिँ यहाँ लालगढ अस्पताल फार्मेसीमा काम गर्छु, त्यसै कारणले मसँग भएको ज्ञान मैले यहाँहरूलाई सेयर गरेकी छु। हस्, धन्यवाद। Thank you.